सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
धनगढी उपमहानगरपालिका क्षेत्रमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सबै सड़कहरू नगर यातायात गुरुयोजना विपरीत निर्माण हुने, कम चौडाइका सड़कले सवारी चाप थेग्न सक्नेमा आशंका।
विद्युत लाइन विस्तार र मर्मतको कुनै योजना नभए पनि आपतकालीन समस्या देखाई धनगढीमा दैनिक घण्टौंसम्म विद्युत कटौती, लोड बढ्ने बित्तिकै आउने प्राविधिक समस्यालाई हल गर्न नसकिने दावी।
प्रदेशको अस्थायी राजधानी धनगढीका होटल वर्गीकरण गर्दा मनपरी गरेको आरोप, राजनैतिक दाउपेच र आर्थिक अनियमितता गर्दै मापदण्ड विपरीत स्तरीकरण गरिएको आशंका।
र गत वर्ष अनुदानको 5 करोड़ रकम फ्रिज गरेको सुदूरपश्चिमको कृषि मन्त्रालयद्वारा यस वर्ष पनि अनुदान वितरणमा ढिलाइ। आर्थिक वर्षको 2.25 महिना बाँकी रहेका बेला लाभग्राही छनौट गर्नै बाँकी।
गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्यानिकेतन धनगढीमा शैक्षिक सत्र 2075 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौं।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क कैलाली विद्यानिकेतन, धनगढी 8 क्याम्पस रोड, शिक्षानगर। Phone number 091 520 499।
मेरो छोरीलाई स्कुल हाल्ने बेला पनि भइसक्यो। हुन त यो धनगढीमा धेरै स्कुलहरू छन्, तर कुन चाहिँ स्कुलमा पो भर्ना गर्ने होला?
ल भाउजू पनि छोटो समयमा प्रभावकारी बन्न सफल धनगढी 4 बोटडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा भर्ना गर्नुहोस् के। मैले त आफ्नो छोराछोरीहरूलाई त्यही स्कुलमा भर्ना गरेको छु।
हजुर, सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षक वर्गमा नववर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा नयाँ शैक्षिक सत्रमा नर्सरी प्ले ग्रुपदेखि कक्षा 10 सम्म भर्ना खुलेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आफ्नै सुविधा सम्पन्न भवन भएको, उच्च अनुशासन, विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी बनाउन नियमित मासिक परीक्षा सञ्चालन गरिने, पर्याप्त अतिरिक्त क्रियाकलाप गराइने, विज्ञान तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको। सम्पर्क Oxford Universe Radix School, Dhangadhi 4, Boradandi, Kailali. Principal Lokraj Pant. सम्पर्क 091 415 117 र 9848 580 598।
दिनेश खबर अब विस्तारमा। धनगढी उपमहानगरमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सबै सड़कहरू नगर यातायात गुरुयोजना विपरीत निर्माण हुने भएका छन्। एसियाली विकास बैंकको ऋण सहयोगमा लागू भएको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माण हुने 7वटा सड़क नै नगर यातायात गुरुयोजना विपरीत निर्माण हुने देखिएको हो। 20 वर्षका लागि तयार पारिएको नगर यातायात गुरुयोजनामा निर्धारित गरिएको चौडाइ अनुसार एउटा पनि सड़क निर्माण नहुने भएपछि कम चौडाइका सड़कले सवारी चाप थेग्न सक्नेमा आशंका व्यक्त गरिएको छ, जसले गर्दा ठूलो लगानीमा निर्माण हुने सड़कहरू भविष्यका लागि उचित हुनेमा पनि धेरैलाई विश्वास लागेको छैन। एक रिपोर्ट।
नगर यातायात गुरु योजनामा उल्लेख भए अनुसार हाम्रो यो मेन रोड छ। मेन रोडको सडक अधिकार क्षेत्र 30 मिटर, जसको सेट ब्याक भनेर 6 मिटर छ, दुवैतर्फ 6-6 मिटर। मुख्य चार किसिमका सडकहरू मात्रै छन्। अब रिङ रोडको सडक अधिकार क्षेत्र 30 मिटर, त्योभन्दा अलि सानो सडक भनेको 22 मिटरको मुख्य सडक नै हो र त्योभन्दा सी क्याटेगोरीको सडक भनेको 14 मिटर र त्यस पछाडिका क्याटेगोरीका सडक भनेको डी क्याटेगोरीका सडक हुन्। ती भनेका 14 मिटर भन्दा साना र न्यूनतम 6 मिटर भन्दा ठूला सडक।
धनगढी उपमहानगरपालिकाका इन्जिनियर कमल ओझा 2075 सालको जेठमा नगरपालिका स्थापना भएको झण्डै 4 दशकपछि धनगढी उपमहानगरपालिकामा नगर यातायात गुरुयोजना बन्दा दिनेश खबरमा प्रतिक्रिया दिँदै 2033 सालमा स्थापना भएको धनगढी नगरपालिका 2072 सालमा उपमहानगरपालिका भए पनि नगर यातायात गुरुयोजना भने गत वर्ष मात्रै तयार भएको थियो। तर झण्डै 1.5 अर्बको लगानीमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका 7वटा सड़क निर्माण गर्दा भने सोही नगर यातायात गुरुयोजना मिचिएको छ। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन गरिरहेको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी श्यामचन्द्र बुढाथोकी।
धनगढी मुख्य सडक यो चाहिँ हाम्रो गौरादेखि निलो पुल छ नि त्यहाँसम्म मात्रै हुन्छ। यो चाहिँ हाम्रो 24 मिटर भनेको 4 लेनको बन्छ र त्यसपछि अर्को हाम्रो टटकपुरदेखि क्याम्पस गेटसम्मको यो हाम्रो यसको चौडाइ चाहिँ 16 मिटरको हामीले अहिले तत्कालै 16 मिटरको ल्याएको छ।
धनगढी उपमहानगरपालिका क्षेत्रका सड़कहरूको न्यूनतम 6 मिटरदेखि अधिकतम 30 मिटरसम्मका चौडाइ निर्धारण गरिएको थियो। मुख्य बजारको ट्राफिक चौराहा क्याम्पस चोक सड़कलाई पहिलो प्राथमिकतामा राखिएको थियो, जसको चौडाइ 30 मिटर निर्धारण गरिएको थियो भने दुवैतर्फ 6-6 मिटर सेटब्याक अर्थात नाली पछिको सिमाना खाली राख्नुपर्ने मापदण्ड बनाइएको थियो। मुख्य बजारको सड़कको चौडाइ यसअघि नै राजपत्रमा 30 मिटरको थियो, तर अब क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माण हुँदा 24 मिटर चौडा मात्रै सड़क निर्माण हुनेछ। नगर यातायात गुरुयोजनामा दोस्रो नम्बरको सड़क शहीद गेट क्याम्पस रोड सड़कलाई राखिएको थियो, जसको चौडाइ 22 मिटर र दुवैतर्फ 3-3 मिटरको सेटब्याक राखिएकोमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत सड़क निर्माण हुँदा भने झण्डै 6 मिटर घटाएर 16 मिटर मात्रै चौडा हुनेछ। यस्तै गुरुयोजनामा तेस्रो प्राथमिकतामा राखिएको सड़क भन्सार रोड हुँदै बैयाबेहणी सन्तोषी टोल भएर एलएनचोक निस्किने सड़क हो, जसको चौडाइ 14 मिटरको निर्धारण गरिएकोमा 2-2 मिटरको सेटब्याक पनि राखिएको थियो। तर अब उक्त सड़क 10 मिटर चौडा मात्रै निर्माण हुनेछ। अन्य सबै सड़कको चौडाइ 6 मिटर भन्दा माथि र 14 मिटर भन्दा कम रहेकोमा अब निर्माण हुँदा भने नगर यातायात गुरुयोजनाको मापदण्डलाई टेकिएको छैन। धनगढी उपमहानगरपालिकाका इन्जिनियर डिजराज भट्ट।
सडक यातायात गुरु योजना तयार छ। त्यो मापदण्डले घर निर्माण गर्दाखेरि सेन्टर लाइनबाट कति टाढा घर बनाउने, सेटब्याक कति छोड्ने भन्ने कुरालाई निर्धारण गर्दछ। तर शहरी विकास योजना त्यो घर निर्माण भन्दा पनि बाटो निर्माण गर्ने योजना हो, जो त्यसले सर्वे गर्दाखेरि अहिलेको बाटोको अवस्थालाई हेरेर तत्काल हामी कति चौडाइ बाटो बनाउँछौँ भन्ने आधारमा उहाँले डिजाइन गरेको हुन्छ र त्यही अनुसारले डिजाइन हुन्छ। सडक निर्माण हुनु र सडकको मापदण्ड भन्नु भनेको फरक फरक चिज हो। तर मापदण्ड एकातिर छ भने निर्माण जो चाहिँ क्षेत्रीय शहरी विकासले चाहिँ पेश गरेको जो डिजाइन क्राइटेरिया छ त्यो चाहिँ मेन रोडमा हेर्ने हो भने 24 मिटर डिजाइन गरिएको छ।
क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत सड़क क्षेत्र खाली गरेर दिने जिम्मेवारी उपमहानगरपालिकाको भएकाले उपमहानगरपालिका जिम्मेवारीबाट पन्छिँदा भविष्यमा ठूलो समस्या आउने देखिएको छ। विगतमा उपमहानगरपालिकाले अन्धाधुन्द रूपमा नक्सा पास गर्दा नै सड़क क्षेत्रमा विभिन्न संरचना निर्माण भएका छन् र अहिले ती संरचना खाली गर्न उपमहानगरपालिका आफै पछि हटेको छ। तीव्र रूपमा जनघनत्व बढिरहेको र सोही क्रममा सवारी साधन पनि बढ्दै गएकाले कम चौडाइका सड़कले सवारी चाप थेग्न सक्नेमा आशंका गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक अनिल उप्रेती।
धनगढीमा भएका हाल सडकहरू चाहिँ अति नै जीर्ण र पहिलेकै अवस्थामा भए हुनाले फराकिलो हुनु त एकदमै राम्रो हो, किनभने सवारीको चाप पनि धेरै बढेको हो। त्यसका साथसाथै यसलाई अलिकति व्यवस्थित, जस्तै फुटपाथ छैन हामी कहाँ चाहिँ मान्छे हिँड्ने, त्यो अनुसारको रेलिङ सहितको र चौडा चाहिँ हुने हो भने त्यो चाहिँ ट्राफिक व्यवस्थापनको उसमा धेरै नै सहज हुन्थ्यो।
नगर यातायात गुरुयोजना बनाउँदा दीर्घकालीन सोचका साथ सड़कहरूको चौडाइ निर्धारण गरिएको थियो र 20 वर्षका लागि उचित हुने पनि विश्वास गरिएको थियो। तर अहिले क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत झण्डै 10.25 किलोमिटरका 7वटा सड़क निर्माण गर्दा भने गुरुयोजनामा उल्लेख गरिएको चौडाइको व्यवस्था गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
धनगढीमा तत्काललाई विद्युत लाइन विस्तार र मर्मतको कुनै योजना नभए पनि आपतकालीन समस्यालाई देखाउँदै घण्टौंसम्म विद्युत कटौती गर्ने गरिएको छ। देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरिएका बेला आपतकालीन समस्यालाई देखाउँदै घण्टौंसम्म अघोषित रूपमा हुने लोडसेडिङको मारमा धनगढीवासी परेका हुन्। तराईमा दिन प्रतिदिन गर्मी बढ्दै गएका बेला विद्युत प्राधिकरणले प्राविधिक समस्याका नाममा घण्टौंसम्म विद्युत कटौती गर्न थालेपछि नगरवासीको जनजीवन नै कष्टकर भएको गुनासो गरिएको छ। तर नेपाल विद्युत प्राधिकरणले लोड बढ्ने बित्तिकै आउने प्राविधिक समस्यालाई कुनै पनि हालतमा हल गर्न नसकिने दावी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
धनगढीमा तत्काललाई विद्युत लाइन विस्तार र मर्मतको कुनै योजना नरहे पनि पछिल्लो केही दिन यता दैनिक घण्टौंसम्म हुने अघोषित लोड सेडिङले जनजीवन नै कष्टकर बनेको नगरवासीले गुनासो गरेका बेला नेपाल विद्युत प्राधिकरणले भने आपतकालीन समस्याले गर्दा विद्युत कटौती गर्दै आएको दावी गरिरहेको हो। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादव।
त्यो लोड सेटिङ होइन, हामीले काम गर्नु पर्दाखेरि लाइन नकाटिने काम गर्न सकिँदैन र कहिलेकाहीँ किन फ्युज जाने, फ्युज गएको लाइन जान्छ अनि बत्ती गएको फिल हुन्छ। कहिले के हुन्छ भने अब 33 केबी, 132 केबी नै हाम्रो ट्रिप हुन्छ, किनभने लोडिङ बढ्नेसँगै केबीको समस्या बढ्छ। अनब्यालेन्स भएपछि त्यो ट्रिप हुन्छ। ट्रिप भएपछि कहिले काहीँ 33 केबी हुन्छ, 132 हुन्छ, हाम्रो 11 केबी ट्रिप हुन्छ अनि घरिघरि जाने आउने भइरहेको हुन्छ। त्यसलाई अब लोड सेडिङ होइन कि अब त्यो त टेक्निकल समस्याहरू हुन्, त्यसलाई चाहिँ हामीले जति गरे पनि न्यून चाहिँ गर्न सकिँदैन कि।
नेपाल विद्युत प्राधिकरणले आपतकालीन समस्या देखाउँदै गर्मी बढेकै समयमा घण्टौंसम्म विद्युत कटौती गर्न थालेपछि नगरवासी भने समस्यामा परेका छन्। प्राधिकरणले दिउँसोको समयमा अत्यधिक गर्मी भएकै बेला विद्युत कटौती गर्दा पंखा, एसी, कुलर लगायतका उपकरण चलाउन नपाउँदा दैनिकी कष्टकर भएको स्थानीयको गुनासो रहेको छ।
लोड सेडिङले एकदमै असर छ। खाना खाइरहेको बेला मान्छेलाई ठिक बत्ती जाने, जति बेला इम्पोर्टेन्ट काम हो बत्तीको आवश्यकता हो त्यति बेला बत्ती जाने। दिउँसो हिउँदको बेलामा लोड सेडिङ गरेर काम गरेन भने बत्तीको त्यति आवश्यकता पर्थेन, त्यति बेला होइन, गरमको बेला बढी गर्ने हुनाले एकदमै मारमा छौँ हामी जनताहरू।
चाहेको बेला बत्तीमा काटिदिने आउने त्यो भएको हुनाले अब हामी प्रत्यक्ष जनताहरू एकदम समस्यामा परेका छौँ र अब यो कुरा बुझिदिने मान्छे कोही पनि छैन।
तर विद्युत प्राधिकरणले भने ओभरलोडको समस्या देखाउँदै आएको छ भने प्राविधिक समस्या र मर्मतको कारण देखाउँदै पूर्व सूचना नै नदिएर मनपरी हिसाबले विद्युत काट्ने गर्दा विद्युतीय उपकरणमा थप क्षति हुने गरेको भन्दै स्थानीय चिन्तित समेत भएका छन्। प्रविधिको प्रयोग बढ्दै गइरहेका बेला हुने अनियमित विद्युत कटौतीको मार सबै क्षेत्रमा परेको पनि नगरवासीको भनाइरहेको छ।
हरेक क्षेत्रमा समस्या छ, पढाइदेखि लिएर एग्रिकल्चरमा, फ्याक्ट्रीहरूमा, अझ हरेक कुरा डिजिटाइज भइसक्यो, इभन एडभर्टाइजमेन्टहरूमा सबै मान्छेहरूलाई प्रब्लम नै प्रब्लम छ क्या। नयाँ टेक्नोलोजी सँगसँगै हामीलाई विद्युतको उपयोग पनि बढी हुँदै गइरहेछ। तर नेपालको कन्टेक्स्टमा हालाकि विद्युत बढी प्रोडक्सन भए पनि त्यो म्यानेज हुन सकेको छैन, ग्रिड लाइनहरूमा प्रब्लम आइरहेछ।
तर विद्युत प्राधिकरणले भने सामान्य समयको भन्दा गर्मी मौसममा विद्युतको माग अत्यधिक बढ्ने भएका कारण ट्रान्सफर्मर जल्ने, पावर डाउन हुने, फ्युज जाने लगायतका प्राविधिक समस्याले नै अनियमित विद्युत कटौती गर्नु परेको जिकिर गरिरहेको छ। फेरि एकपटक धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादव।
प्रिभेन्टिभ र ब्रेकडाउन दुईटा मेन्टेनेन्स होइन। प्रिभेन्टिभ मेन्टेनेन्स हाम्रो हो भने हामी सूचना गर्छ होइन, यो टाइममा यो काम हुन्छ भनेर। र ब्रेकडाउन मेन्टेनेन्स प्राय हुने भनेको ब्रेकडाउन मेन्टेनेन्स। यो गर्मी सिजन बढ्ने बित्तिकै कहिले कतै तार टुट्ने, ट्रान्सफर जल्ने होइन, त्यसपछि ट्रान्सफर्मरकै अब बुसहरू यताउता बुसहरू फुट्ने र दिनहुँ गर्मीमै मर्मत सेवा बढ्नु कारण के हो भने लोडिङ हो र समस्या पनि आउनु हो।
तर विद्युतीकरण गर्ने बेला नै माग बढी हुने क्षेत्रमा कम क्षमताका ट्रान्सफर्मर राख्नु, जथाभावी गरिने विद्युतीकरणका कारणले नै समस्या हुने गरेको जानकारहरू बताउँछन्। नेपाल विद्युत प्राधिकरणले भने आफ्ना कमी कमजोरी ढाकछोप गर्न प्राविधिक त्रुटिलाई कारण देखाउने गरेको आरोप पनि लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
उपभोक्ता वर्गमा अनुरोध, मेहनतले आर्जन गरेको धन दुरुपयोग हुन नदिन र सर्वसाधारणको स्वास्थ्य रक्षा गर्न उपभोग्य वस्तु वा सेवा खरिद गर्दा परिमाण, गुणस्तर र उचित मूल्यसँगै निम्न विषयमा विशेष ध्यान दिने गरौं। प्याकिङमा उत्पादनकर्ताको नाम, ठेगाना, अधिकतम खुद्रा मूल्य, एमआरपी, उत्पादन गर्दा प्रयोग भएको कच्चा पदार्थ, तौल, भण्डारण र उपभोग गर्ने तरिका उल्लेख गरेको छ वा छैन हेर्ने गरौं। उत्पादन र उपभोग्य मिति, म्यानुफ्याक्चर एन्ड एक्सपायरी डेट नभएको वा केरमेट गरेको वा पुनः लेबलिङ छपाई गरेको वस्तु खरिद नगरौं। विक्रेताले पसलमा साइनबोर्ड, मूल्य सूची राखेको छ वा छैन हेर्ने गरौं। उपभोग मिति नाघेको कुनै पनि औषधि, खाद्य तथा अन्य वस्तुहरू खरिद नगरौं। औषधि वा औषधिजन्य पदार्थ भए सोको प्याकिङमा उपभोग्य मिति र प्रयोग गर्ने तरिका उल्लेख गरेको छ वा छैन हेर्ने गरौं। सामान खरिद गर्दा बिल पाउनु उपभोक्ताको अधिकार हो भने बिल दिनु विक्रेताको कर्तव्य हो। तसर्थ वस्तु तथा सेवा खरिद बिक्री गर्दा अनिवार्य रूपमा बिल लिने र दिने गरौं। व्यवसाय दर्ता गरेको व्यवसायीसँग मात्र सामान खरिद गर्ने बानी बसालौं र अनावश्यक ठगिनबाट बचौं। अखाद्य वा कमसल उपभोग्य वस्तु वा सेवाको प्रयोगबाट हानि नोक्सानी भएमा क्षतिपूर्तिको लागि सम्बन्धित निकायमा उजुरी गरौं। अखाद्य कमसल उपभोग्य वस्तु वा सेवाको बिक्री वितरण भएको भेटिएमा स्थानीय तह वा प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालय अर्थात वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयमा उजुरी गरौं र उपभोक्ता हित विपरीत कुनै कार्य भएको थाहा भएमा नागरिक खबरदारी गरौं वा यस कार्यालयको टेलिफोन नम्बर 091524576 र 091520612 मा जानकारी गरौं। सचेत उपभोक्ता बनौं, आफ्नो अधिकारको प्रयोग गरौं। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार, हामी सबैको सरोकार। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। प्रदेशको अस्थायी राजधानी धनगढीका होटल वर्गीकरण गर्दा मनपरी गरेको आशंका गरिएको छ। खाद्य स्वच्छताको आधारमा धनगढीका होटल तथा रेस्टुराँको स्तरीकरण गरिएकोमा त्यसमा मनपरी भएको आरोप लागेको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले होटलको वर्गीकरण गर्दा मापदण्ड मिचेर गरेको होटल व्यवसायीहरूले नै आरोप लगाएका छन्। उनीहरूले होटलको वर्गीकरण गर्दा आवश्यक मापदण्ड भन्दा पनि राजनैतिक दाउपेच र आर्थिक चलखेलले काम गरेको आरोप पनि लगाएका छन्। एक रिपोर्ट। पहिलो चरणमा धनगढीका 16वटा होटल तथा रेस्टुराँ व्यवसायलाई स्वच्छ र मर्यादित बनाउने भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले गरेको स्तरीकरणमा मनपरी भएको आरोप लागेको हो। राजनैतिक दाउपेच र आर्थिक अनियमितता गर्दै होटलको वर्गीकरण गर्दा कम स्तरको होटललाई राम्रो र स्तरीय होटललाई कम स्तरको होटलमा वर्गीकरण गरिएको आरोप लागेको छ। धनगढीको होटल डिभोटीका व्यवस्थापक नरेन्द्र विष्ट।
वर्गीकरण गरेर हामीले जुन नेम ट्याग दिएको छ, वर्गीकरण गरेर अलिकति चित्त नबुझ्दो अवस्था छ। जुन किसिमले वर्गीकरण हुनुपर्ने त्यो नभएको जस्तो हामीले महसुस गरेका छौँ।
होटलको वर्गीकरण गर्दा मनपरी गरेको भन्दै व्यवसायीहरूले यसले होटल व्यवसायमा गरिएको लगानी खतरामा पर्ने पनि आशंका व्यक्त गरेका छन्। होटलको वर्गीकरण भइरहेको विषयमा होटल सञ्चालकहरूलाई पनि जानकारी समेत नदिएको आरोप लागेको छ। धनगढीको रुबस होटलका सञ्चालक प्रकाश भट्ट।
मैले सबभन्दा बढी लगानी गरेर किचन बनाएको छु, जुन किचन स्तरीय छ। म अहिले पनि दावाका साथ भन्छु, मेरो किचनमा एकदमै 100% हाइजेनिक कुरा मात्रै युज गर्छौँ। म भएको बेला गरिदिनु पर्ने नम्बर 1। नम्बर 2 कुरा चाहिँ अब अरू साथीहरू सँगसँगै लिएर जाने, हामीलाई अनुगमनको थाहै नहुने, बन्द गर्नुपर्ने स्थितिको हो भने त बन्द गर्ने। हाइजिनका कुरामा कम्प्रोमाइज भन्ने कुरा चाहिँ होइन, तर गलत ढङ्गले भएकोमा चाहिँ मेरो आपत्ति छ।
खाद्य स्वच्छताको आधारमा होटल रेस्टुराँ स्तरीकरण गर्ने निर्देशिका 2074 को अवमूल्यन भएको पनि आरोप लागेको छ। निर्देशिका अनुसार खाद्य स्वच्छता स्तर अति उत्तम भएका होटलमा क वर्गको 3 तारे हरियो स्टिकर टाँस्ने गरिएको छ। यस्तै उत्तम भएकामा ख वर्गको 2 तारे हरियो स्टिकर र सन्तोषजनकमा ग वर्गको 1 तारे हरियो स्टिकर र सामान्यमा घ वर्गको पहिलो स्टिकर टाँस्न पर्ने हो। तर अहिले धनगढीका होटलमा ह्वात्तै लगानी बढेको अवस्थामा होटल व्यवसाय फस्टाएकै कारण पर्यटकहरू पनि भित्रिरहेका छन्। तर वर्गीकरणमा गरिएको लापरवाहीले पर्यटक भित्र्याउन पनि समस्या हुने व्यवसायीहरूले आशंका गरेका छन्।
पर्यटन प्रवर्धनका कुरा गर्दैछ। अर्को पाटो, यो अहिलेको बेलामा पर्यटन प्रवर्धनका कुरा गरिराख्दाखेरि मिडियालाई पनि स्पष्टता के हो यसको भन्ने कुरा गइदिने। स्पष्ट रूपमा अहिले गरेको स्टिकर, कुन स्टिकरको अर्थ के हो र स्टिकर दिँदाखेरि समग्र ग्राहकमाथि असर पर्दैन है भन्ने कुरा चाहिँ स्पष्टसँग जानु पर्थ्यो।
होटल रेस्टुराँको खाद्य स्वच्छता र मूल्याङ्कनका लागि 50वटा प्रश्नावली तयार पारिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले जनाएको छ। सोही आधारमा 90 भन्दा बढी अंक पाउने अति उत्तम क, 80 देखि 89 भित्रको अंक पाउनेमा उत्तम ख, 65 देखि 79 सम्म अंक पाउने सन्तोषजनक ग र 50 देखि 64 सम्म अंक पाउने सामान्य घ वर्गमा पर्ने गरेका छन्। तर प्रश्न सम्बन्धित व्यक्तिलाई नगरिएको आरोप पनि लागेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका खाद्य अनुसन्धान अधिकृत दीपक कुँवरको भनाइ भने यस्तो छ।
यी 50 आएर पहेँलो स्टिकर पाउनु नै ठुलो कुरो हो सबैभन्दा, किनभने हाम्रो विभाग र विभाग हाम्रो अरू कार्यालयहरूले गर्दा यो 50 पनि कटाउन नसक्ने होटल रेस्टुरेन्टहरू चाहिँ धेरै छन्। 50 आउनु नै सबैभन्दा यो स्तरीकरणमा समितिकै सबैभन्दा ठुलो कुरो हुन्छ। ठुला भनिएका होटल होलान् अनि कम आउने साथीहरूले रिसाउनु भयो होला। त्योदेखिको पहिलाको कुरा त हामीले अन the spot के अवस्थामा थियो त्यसरी नै मूल्याङ्कन गरेको हो।
पहिलो चरणमा धनगढीका 16वटा होटललाई स्तरीकरण गरिएकोमा 2 होटल उत्तम, 5 सन्तोषजनक र 9 सामान्य रहेको दावी गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
मर्मतका लागि धनगढी विमानस्थल एक महिनासम्म बन्द गर्ने निर्णय भएपछि चौतर्फी समस्या हुने भन्दै विमानस्थल बन्द नगर्न माग बढ्दै गएको छ। सोही क्रममा कैलाली उद्योग वाणिज्य संघले धनगढी विमानस्थलमा उडान यथावत राख्दै मर्मत गर्न माग गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण धनगढी विमानस्थललाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरिएको हो। विमानस्थल एक महिनासम्म बन्द भए आम नागरिक समस्यामा पर्ने भन्दै उडान यथावत राखेर मर्मतको काम गर्न माग गरिएका संघका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। धावन मार्ग मर्मतका नाममा वैशाख 22 गतेदेखि जेठ 21 गतेसम्म विमानस्थल बन्द गर्ने निर्णय भएपछि यस्तो माग गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार धनगढी विमानस्थलमा अहिले 60 मिटर चौडाई र 1800 मिटर लम्बाईको कालोपत्रे धावन मार्ग रहेको छ। झण्डै 22 करोड़मा धावन मार्गमा थप कालोपत्रे गरिनेछ भने दुवैतर्फ 2-2 मिटर धावन मार्गमा फराकिलो बनाउने योजना समेत रहेको छ। यस्तै अहिले 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एक जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तारको योजना रहेको छ। विमानस्थल सुचारू अवस्थामै पनि मर्मत गर्न सकिने पर्याप्त सम्भावना भएकाले बन्द नगर्न चौतर्फी दबाव सिर्जना भइरहेको छ। धनगढी विमानस्थलले भने विमानस्थल बन्द नगरी मर्मत सम्भव नै नरहेको बताउँदै आएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521 680 र 521 833।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले ल्याएका कृषि अनुदानका कार्यक्रम कार्यान्वयन गर्न ढिलाइ गरेको छ। गत वर्ष कृषि अनुदानको 5 करोड़ बजेट फ्रिज गरेको मन्त्रालयले चालू आर्थिक वर्षमा पनि अनुदानको कार्यक्रम कार्यान्वयन गर्न ढिलाइ गरेको हो। मन्त्रालयले कृषि यान्त्रिकरण, मत्स्य विकास, मासु पसल सुधारका लागि ल्याएको अनुदानका कार्यक्रम कार्यान्वयन गर्न ढिलाइ गरिरहेको हो। आर्थिक वर्ष सकिन 2.25 महिनाभन्दा कम समय बाँकी रहेका बेला मन्त्रालयले लाभग्राही समेत छनौट गर्न सकेको छैन। सुनौ सहकर्मी जनक विष्टले तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबर।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म जनक विष्ट।
प्रदेश सरकारले वार्षिक नीति तथा कार्यक्रममै समावेश गरेको कृषि अनुदानका कार्यक्रम कार्यान्वयन गर्नमा भने ढिलाइ गरेको हो। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आर्थिक वर्ष सकिन 2.25 महिना भन्दा कम समय बाँकी रहेका बेला किसानहरूलाई यन्त्र उपकरण खरिदमा 50% अनुदान दिने, मत्स्य पालन तथा मासु पसल सुधार लगायतका कार्यक्रमका लागि ल्याएको अनुदान कार्यक्रम कार्यान्वयन गर्न सकेको छैन। मन्त्रालयले यन्त्रीकरणतर्फको अनुदान वितरणका लागि विभिन्न सहकारी, कृषक तथा कृषक समूहबाट आवेदन माग गरेको लामो समय भइसक्दा समेत लाभग्राही छनौट गर्न सकेको छैन। मन्त्रालयले जारी गरेको सूचनाका आधारमा अनुदानका लागि 9वटै जिल्लाबाट झण्डै 1500 आवेदन परेका छन्, तर छनौटको प्रक्रिया भने अझै शुरू भएको छैन। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी डाक्टर विशेश्वर प्रसाद खनाल।
हाम्रो कृषि यन्त्रीकरणको हामीले सूचना निकालेर चाहिँ कृषकहरूको त्यो माग सङ्कलन गरेका थियौँ, जसमध्ये चाहिँ लगभग 1500 जति हाम्रो माग सङ्कलन भएको थियो। त्यसको हामीले प्राइमेरी एउटा सर्टिङ गरेर के के उपकरणहरू के के चाहियो भनेर त्यो लिस्ट पनि तयार गर्यौँ र अहिले अनि हामीले चाहिँ अहिले सबै जिल्ला वाइज के कति उपकरण माग्नु भएको उहाँहरूले त्यो जिल्ला हेर्ने कृषि ज्ञान केन्द्रलाई चाहिँ त्यो अख्तियारी दिने क्रममा छौँ। उहाँहरूले नै अख्तियारी दिएर उहाँहरूले नै आपूर्तिकर्ता छनौट गरेर त्यसपछि किसानलाई चाहिँ त्यो उहाँहरूले माग गर्नुभएको सामग्रीहरू 50% अनुदानमा चाहिँ वितरण गर्ने हामीले पहल गरेका छौँ।
मन्त्रालयले यन्त्रीकरण खरिदमा 50% अनुदानका लागि भन्दै 7 करोड़ बजेट विनियोजन गरेको छ, तर लाभग्राही छनौट नभएकै कारण अहिलेसम्म बजेट खर्च हुन सकेको छैन। मत्स्यपालक किसानलाई पोखरी निर्माणमा प्रति हेक्टर 3 लाखका दरले अनुदानको व्यवस्था गरिए पनि अझै वितरण नभएको हो। मत्स्य पालनका लागि पोखरी निर्माणको अनुदानमा समेत लाभग्राही छनौट गर्न ढिलाइ गरेको मन्त्रालयले गत चैत 18मा मात्रै किसानहरूको सूची जारी गर्दै सम्झौता गर्न आह्वान गरेको थियो। कैलाली र कञ्चनपुरबाट छनौट भएका 69 जना मध्ये केहीले मात्र पोखरी निर्माण गरेका छन् भने मन्त्रालयले स्थलगत निरीक्षण गरेर अनुदान रकम वितरण गर्ने तयारी गरिएको जनाएको छ। फेरि एकपटक कृषि मन्त्रालयका सूचना अधिकारी खनाल।
सिधै बजेट अनुदान भनेर चाहिँ हाम्रो यो माछामा नयाँ पोखरी निर्माण भनेर एउटा कार्यक्रम रहेको थियो, जसको बजेट चाहिँ 1 करोड 5 लाख रुपियाँ थियो। त्यसमा हामीले सूचना सङ्कलन गरेर कृषकहरूको माग सङ्कलन गरेर क्षेत्र पनि सङ्कलन गरेर उहाँहरूलाई सम्झौता गरेर दिइसकेका छौँ। तीमध्ये चाहिँ लगभग 10-15 जना किसानहरूले कार्यक्रम सम्पन्न गरिसकेर अनुगमन गर्न आइदिनु पर्यो भनेर निवेदन दिनुभयो। हामीले चाहिँ अब टोली बनाएको छौँ त्यो अनुगमन गर्ने। उहाँहरूले चाहिँ अब एउटा टिम बनाएर त्यसपछि हामी अनुगमन गर्दै उहाँहरूको पोखरी क्षेत्रफल नापेर चाहिँ त्यो अनुसार भुक्तानको प्रक्रियामा बढ्नेछौँ।
गत वर्ष राजनैतिक दबाव र पहुँचका आधारमा मन्त्रालयले अनुदान वितरणको तयारी गर्दा गर्दै आर्थिक वर्ष नै सकिएपछि रकम फ्रिज गएको थियो। अनुदानका लागि आवेदन संकलन गरिए पनि आर्थिक चलखेल गर्न खोज्दा कुरा नमिलेपछि अन्ततः बजेट नै फ्रिज गएको थियो भने यस वर्ष पनि अनुदानमा कमिसनको चलखेल भइरहेकाले वितरणमा ढिलाइ भएको आरोप लागेको छ। तर कृषि मन्त्रालयका सचिव डाक्टर महेश राज विष्टको भनाइ भने यस्तो छ।
मत्स्य पालन भइसक्यो, अब त्यो अब काम गरिसकेका छ, खालि चाहिँ के छ भने फिल्डमा टोली टोली गइरहेका छन्, त्यो भइसकेका छ। अनि यान्त्रिकरणको पनि टुङ्गिसकेका छ लगभग है, अब टुङ्गिसकेका छ। अब जिल्ला जिल्लामा अब यो छिटै भइहाल्छ। अब पहिले नै ढिला भएको हो सर, अब त भइहाल्छ तुरन्त, यो त्यो जेठ महिनामै भइहाल्छ, फाइनल भइहाल्छ।
तर यस वर्ष पनि मन्त्री, प्रदेशसभा सदस्यहरू, कर्मचारीहरू, उनीहरूसँग पहुँच राख्ने टाठाबाठा व्यक्तिहरूले अनुदान रकम हात पार्न पहल गरिरहेको दावी गरिएको छ भने कुरा नमिलेकै कारण ढिलाइ भइरहेको समेत आशंका गरिन थालेको छ, जसले गर्दा वास्तविक किसानसम्म अनुदान नपुग्ने समेत आशंका बढ्दै गएको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 30 अर्बसम्मको बजेट ल्याउने तयारी गरेको छ। प्रेस क्लबले हिजो धनगढ़ीमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले 30 अर्बको बजेट ल्याउने तयारी भएको बताउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटका लागि मापदण्ड तयार भइसकेको दावी गर्दै मन्त्री बोहराले 30 अर्ब बढीको बजेट ल्याउने तयारी भइरहेको समेत बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटका लागि छलफल शुरू गरेको समेत उहाँले दावी गर्नुभयो। पहुँचको आधारमा योजना छनौट हुन नदिन योजना बैंक निर्माण गरिने मन्त्री बोहराको दावी रहेको छ।
र विश्व प्रेस स्वतन्त्रता दिवस शुक्रबार सुदूरपश्चिममा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सहयोग शर्मा नेपाल पत्रकार महासंघ कैलाली शाखाले भने अनाथ बालबालिकालाई सहयोग गरेर दिवस मनाएको छ। धनगढ़ीमा रहेको आमाको माया छात्रावासमा अध्ययनरत विद्यार्थीलाई स्टेशनरी र खाद्यान्न हस्तान्तरण गरेको हो। चामल, दाल, कपी, पेन्सिल लगायतका सामग्री विद्यार्थीलाई हस्तान्तरण गरिएको शाखा अध्यक्ष जगत साउदले जानकारी दिनुभयो।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
धनगढी उपमहानगरमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गतका सबै सड़कहरू नगर यातायात गुरु योजना विपरीत निर्माण हुने, कम चौडाइका सड़कले सवारी चाप थेग्न सक्नेमा आशंका।
विद्युत लाइन विस्तार र मर्मतको कुनै योजना नभए पनि आपतकालीन समस्या देखाई धनगढ़ीमा दैनिक घण्टौंसम्म विद्युत कटौती, लोड पर्ने बित्तिकै आउने प्राविधिक समस्यालाई हल गर्न नसकिने दावी।
प्रदेशको अस्थायी राजधानी धनगढ़ीका होटल वर्गीकरण गर्दा मनपरी गरेको आरोप, राजनैतिक दाउपेच र आर्थिक अनियमितता गर्दै मापदण्ड विपरीत स्तरीकरण गरिएको आशंका।
र गत वर्ष अनुदानको 5 करोड़ रकम फ्रिज गरेको सुदूरपश्चिमको कृषि मन्त्रालयद्वारा यस वर्ष पनि अनुदान वितरणमा ढिलाइ। आर्थिक वर्षको 2.25 महिना बाँकी रहेका बेला लाभग्राही छनौट गर्नै बाँकी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।